पाथिभरा मन्दिर जाने बाटोमा चाहिँ त्यहाँ चाहिँ केबुल कार बनाउने को व्यक्ति हो, त्यो को मनुष्य हो? त्यो भगवानको जुन यात्रुहरूलाई चाहिँ जुन एउटा शान्त अनुभव प्राप्त भएको हैन, फल प्राप्त भएको त्यो शक्ति भएको ठाउँमा चाहिँ जुन अहिले केबुल कार बनाउने त्यो को व्यक्ति हो, त्यसको मलाई नाम भन त, त्यसलाई डर छैन? पाथिभरा मन्दिरमा जस्तो ठाउँमा, पवित्र स्थलमा, धर्म स्थलमा चाहिँ केबुल कार बनाउने
बनाउनु हुँदैन थियो होइन?
यो पाप हो, यो जघन्य अपराध गरिरहेको छ। जसले केबुल कार त्यहाँनिर स्थापना गर्छ पाथिभरा मन्दिरमा, त्यसको विनाश अवश्य हुन्छ, अवश्य हुन्छ।
विनाशै हुन्छ
यो मैले भनेको होइन, यो सत्ययुगमा चलिआएको देवी देवता पालादेखि चलिआएका आज मनुष्य के भगवानभन्दा ठुलो भयो?
होइन? धार्मिक
जताततै केबुल कार बनाइदिने। यदि केबुल कार बनाएर जनतालाई सेवा गर्ने हो भने त्यस्ता दुर्गम ठाउँमा केबुल कार बनाइदेऊ जहाँ कि सुत्केरी बच्चा पाउने सुत्केरी महिला दिदीबहिनीहरू हेर बाटोघाटोको सुविधा नभएर कानमा बोकी बोकी ल्याउने अवस्थाको त्यस्तो डाँडा काँडामा चाहिँ बरु केबुल कारको व्यवस्था गरिदियोस्।
हेर्नुहोस् त, पश्चिमका
त्यस्तो काममा चाहिँ समाजसेवी गरोस् न, त्यस्तोमा लगानी गरोस्, त्यहाँ गरोस्।
यदि विकास गर्नु छ भने त्यहाँ जाओस् होइन?
त्यस्तो दुर्गम ठाउँमा जहाँ कि देवी पाथिभरा मन्दिरमा त देवी देवताको दर्शनको लागि चाहिँ त्यहाँ त पैदल यात्रीले चाहिँ यहाँनिर एउटा सौभाग्य बढाइरहेको ठाउँमा चाहिँ त्यहाँ कति त्यो पाथिभरा देवीको मन्दिरको दायाँ बायाँ वरपर सबै देवी देवताले भरिएको ठाउँमा हेर्नुहोस् त कसरी केबुल कार बनाएर चाहिँ मनुष्यको त्यो खुट्टाहरू देवतामाथि पर्ने, त्यो पाथिभरा माता मन्दिरको अपमान गर्ने, त्यस्तो पनि केबुल कार बनाउने त्यस्तो व्यक्तिले
होइन होइन, केबुल कार बनाउँदैमा त्यहाँको कसरी अपमान भयो र? त्यहाँ कसरी धर्मको त्यो के अरे मन्दिरको अपमान भयो र? तपाईँले कसरी पाथिभराको कसरी अपमान भयो?
कसरी भएन? तपाईँलाई म भन्छु विकास के मन्दिर देवी देवता भएको ठाउँमा केबुल कार बनाएर विकास हुन्छ? यसरी विकास हुने हो कोही? नेपालभरिको देवी देवता ठाउँमा केबुल कार बनाइदियोस् त ल, कसरी विकास हुँदो रहेछ? विकास भनेको त्यसलाई भनिँदैन, यो त पैसा कमाउने भाँडो हो।
पैसा कमाउने भाँडो हो त्यो।
मन मन्दिरमा पैदल यात्री गरेर जसरी फल प्राप्त हुन्छ, जुन आत्मा शान्ति हुन्छ, त्यो धर्मस्थल ठाउँमा चाहिँ सुविधाजनक केबुल कार बनाएर त्यो माताको पनि अपमान भयो र भक्तहरूको पनि अपमान भयो। परिश्रम नगरिकन तपाईँले फल पाउनुहुन्छ। आज हेर्नुहोस् त मनुष्य कति कहाँबाट कहाँ फर्को मारिसक्यो हेर्नुहोस् त। यहाँसम्म कि मान्छे पैसा कमाउनेमा यति अन्धकार हुँदो रहेछ जहाँ कि देवी देवता ठाउँमा चाहिँ जनताहरूको पीडितहरूको त भगवान्ले नि उहाँलाई चाहिँ आशीर्वाद दिएर त उहाँको फल प्राप्ति हुन्छ भने त्यस्तो ठाउँमा चाहिँ केबुल कारको अवस्था सिर्जना गरेर त्यहाँका जनताहरूमाथि हेर्नुहोस् त कति अन्याय अत्याचार गरेको छ।
होइन, कतिले के भन्दैछन् भने जो होइन, त्यहाँका जनताहरूलाई अन्याय अत्याचार कसरी भयो? तपाईँले केबुल कार बनाउँदा कतिले भन्छ केबुल कार बनाएपछि विकास हुन्छ अरे, समृद्धि हुन्छ अरे, त्यहाँका जनताहरूको आर्थिक स्थिति उकासिन्छ भनिरहेछन्
अनि हाम्रो छिमेकी देश भारतमा हेर्नुहोस् त, बद्रीनाथमा केदार धाम ठाउँमा के इन्डियाहरूले चाहिँ त्यो केबुल कार बनाउने शक्ति पैसा नभएर नबनाएको त?
होइन?
के हाम्रो यहाँका नेपालका यी केबुल कार बनाउने साउले को मात्रै पैसा छ त नेपालमा? के भारतमा चाहिँ केबुल कार बनाउने सरकारको पैसा छैन क्या हो? के कुरा गर्नुभएको? धर्मस्थल भनेको पैदल यात्रीबाट जानुपर्छ, भगवान युगदेखि चलिआएको। आज मन मन्दिर मठ मन्दिरमा जाने बेलामा पनि सोख आरामले जाने हो, त्यसरी धर्म प्राप्त हुन्छ, फल प्राप्त हुन्छ। यो त लुट्नुको लागि त्यहाँनिर धर्म भक्तहरूलाई चाहिँ यो चाहिँ के गर्ने, विभाजन गर्नु लागेको, धर्मको विनाश गर्नुको लागि यो केबुल कारको स्थापना गरेको। त्यो धर्मस्थल ठाउँमा केबुल कार बनायो भने त्यो धर्मस्थल हुन्छ कि लभ गार्डन हुन्छ भन्नुहोस् त? त्यहाँ त इन्जोय गर्ने ठाउँ हुन्छ नि, इन्जोय गर्ने ठाउँ वातावरण त्यहाँको सिर्जना भएपछि धर्म कर्म मासिँदै जान्छ कि जाँदैन? आज हिन्दू
धर्म कर्म नै मासिन, त्यहाँको संस्कार संस्कृति नै मास्नतिर लाग्यो।
हो विलय भएर जान्छ। त्यो धर्म पुरानो कालदेखि हैन, हाम्रो बाउबाजेको कालदेखि नै हामीले धर्म कर्मलाई जोगाएर राखेको।
हजुर।
आज हेर्नुहोस् त फेसन भइसक्यो। आज जहाँ पनि जाँदाखेरि फेसिलिटी चाहियो रे, फेसिलिटी चाहियो त चाहियो, मान्छे चाँडो समयमा पुग्नुको लागि फेसिलिटी चाहियो, यसो राम्रो। तर धर्मस्थल ठाउँमा होइन क्या, धर्म देवी देवताको ठाउँमा चाहिँ फेसिलिटी चाहिँदैन, भगवान्ले नै दिनुहुन्छ।
होइन, त्यहाँ त अहिले जुन आन्दोलन चर्को रूपमा भइरहेको छ, केबुल कार चाहिँदैन भन्ने पक्षहरू विरोधमा उत्रिएका छन्। गोली प्रहरीले हेर्नुहोस् त, एउटा व्यापारीलाई धनी बनाउनलाई गोलीसम्म चलाइसकेको छ। दुईजना व्यक्तिमाथि निर्मम गोली प्रहार भएको छ। अहिले हस्पिटलमा जीवन र मृत्युको दोसाँधमा लडिरहेका छन् उनीहरूलाई। यसलाई कसरी हेर्नु भएको छ? हेर्नुहोस् त, एउटा व्यापारीलाई धनी बनाउने राज्य सत्ता नै लागेको छ।
हो, त्यही कारणले त हाम्रो नेपालमा यो दुर्भाग्य हो क्या। किन भन्छु भने अब एउटा त्यहाँको चाहिँ पाथिभरा मन्दिरमा जुन जनजातिहरू बस्नुहुन्छ, पहिचानवादीहरू बस्नुहुन्छ, राई लिम्बू मगरहरू को को जातिको व्यक्तिहरू बस्नुहुन्छ, उहाँले पूर्वकालदेखि नै आफ्नो बाजे बराजुको कालदेखि नै त्यहाँनिर भगवान् देवी देवता संस्कृत इतिहास एउटा चाहिँ रच्दै आउनुभएको छ नि त।
हो
एउटा धर्म कर्ममा आस्था राखेर विश्वासमा चाहिँ त्यो पाथिभरा मन्दिरको आज देशमा, हाम्रो देशमा नभए देश विदेशमा प्रचार प्रसार भएको छ। आज विदेशी देशहरू, छिमेकी देशहरू पनि त पाथिभराको दर्शन गर्नु आइरहेछ होइन।
हो,
किन भन्दाखेरि उहाँको त्यो पाथिभराको त्यो ठाउँलाई चाहिँ त्यहाँको राई लिम्बू मगरहरूले, त्यहाँका जनताहरूले चाहिँ त्यसलाई चाहिँ जगना गरेर आएछ, त्यहाँको कल्चरलाई मास्नु दिएको छैन। आज हेर्नुहोस् त 21औं शताब्दीमा यो हेर्नुहोस् त एकाएक रातका रात हेर्नुहोस् त गठबन्धनको सरकार हुने बित्तिकैमै आज कुन भण्डारीलाई के रे चन्द्र भण्डारीलाई हेर्नुहोस् त त्यसलाई चाहिँ केबुल कार बनाउने चाहिँ इजाजत दियो सरकार पक्षले।
चन्द्र
चन्द्र ढकाल जस्ता व्यक्तिलाई सरकारले इजाजत दिएर त्यहाँका बासिन्दाकोलाई चाहिँ हक अधिकार हनन गर्नुहुन्छ, उहाँको हक अधिकार छिन्नुहुन्छ।
ढकाल
आज हेर्नुहोस् पुरा जनता लागिरहेछ सडकमा उत्रिसकेपछि सरकारले कसको लागि सरकार हो? जनताको लागि होइन।
जनताको लागि, जनताको लागि
आज एउटा व्यक्तिको लागि त्यहाँ तीन तीनजनालाई गोली चलाएर मर्नु पर्ने अवस्थामा सिर्जना गर्यो। आज कति दिनदेखि नै तनाव भइरहेछ, काम धाम छोडेर आफ्नो हक अधिकारको लागि त्यहाँ पाथिभराको लागि समर्थनको लागि हेर्नुहोस् त सडक तताउनु पर्ने छ। भन्नाले यो देशलाई र हाम्रो जनतालाई कति घाटा छ हेर्नुहोस् त। यस विषयमा चाहिँ गम्भीर भएर सरकारले राज्यपक्षले सोध्नु पर्दैन। आज एकजनाको व्यक्तिको लागि लाखौँ करोडौँ जनताको लागि चाहिँ आस्थामा त्यस्तो घात गर्नुहुन्छ त्यसले
होइन। किन यो सरकारले बुझ्दैन त? नेपाली जनता, त्यहाँको जनताले चाहिँदैन भने पनि किन जबरजस्ती चाहिँ राख्न खोजिरहेको?
हो। त्यस कारणले हामी जस्ता अभियन्ताले पनि यसको खिलाफ चाहिँ आवाज उठाउनै पर्छ। उहाँको जनताहरूले जब यो चाहँदैन भने सरकारले जोर जबरजस्ती किन लाद्न कोसिस गरिरहेछ भनेपछि यहाँ चाहिँ चन्द्र भण्डारीसँग चाहिँ पैसाकै लेनदेन भयो जस्तो लाग्छ क्या। किनभने सत्तामा बसेको सरकारमा बसेकोलाई पैसा बिना सरकार चल्दैन। अब चन्द्र भण्डारी जस्तै उद्योगपतिहरूले सब पैसाको लेनदेन कारोबार गरेर उहाँलाई स्वीकृति दिएको जस्तो लाग्यो मलाई। त्यस कारणले आज राज्य पक्ष पनि चन्द्र भण्डारी एउटा व्यक्तिको लागि चाहिँ हेर्नुहोस् त पाथिभराका स्थानीय जनताहरूको कति अधिकार हनन गरिरहेछ। आज पूर्वाञ्चलै बन्द भइरहेछ होइन, त्यहाँनिर लाठीचार्ज ढुङ्गा मुढा, त्यहाँनिर हेर्नु त पैदल यात्रु यातायात गर्ने व्यक्तिहरू एक ठाउँबाट अर्को ठाउँ जानेहरूलाई जनताहरू नागरिकलाई कति असुविधा भइरहेछ। यो राज्यले यसलाई चाहिँ बन्द गर्नुपर्छ कि पर्दैन? किनभने यो आन्दोलन बन्द गर्नुको लागि त केबल कारलाई चाहिँ खारिज गर्नुपर्ने यति पनि जनताहरूको लागि सरकार पक्ष राज्य पक्षले गर्दैन भने अनि यो जनताप्रति चाहिँ न्याय गरेको हो त? यो जनतालाई त दमन शोषण गरेको भएन त राज्य पक्षले? यो त कदापि हामी जनताले चाहिँ यसलाई चाहिँ बाँकी राख्दैनौँ।
के केबुल कार हुनु हुँदैन अब त्यसो भए?
हुनु हुँदैन, एक हुनु हुँदैन, दुई हुनु हुँदैन, तिन हुनु हुँदैन। यो जनताको विपरीत कुनै पनि सरकार राज्यले काम गर्नु हुँदैन।
अहिले त के अरे के भन्छ, केबुल कार त्यहाँ चाहिँ जसरी पनि हुनुपर्छ भन्ने सत्ता पक्षकाहरू लागि परेका छन्। देख्नुहुन्छ, एमालेका सांसद योगेश भट्टराईजी त छन्, जसरी पनि बन्नुपर्छ भन्ने लागिरहनु भएको
अरे बाबा योगेश भट्टराईले जुन विकासको लागि जनतालाई सहुलियत हुन्छ भनेपछि त्यत्रो तराई र काठमाडौँ आउने बाटोमा चाहिँ हेर्नुहोस् त त्यहाँको लागि विकास गर्नुहोस् न, बिमारीहरू लिएर आउँदाखेरि केबुल कारमा बनाइदिनुहोस् न।
छ। हो हो,
बिमारीहरू बच्चा पाउने गर्भवतीहरू हेर्नुहोस् त बिच बाटोमा अकालमा मरिरहेछ, सुविधा नभएर त्यस्तो त्यस्तो ठाउँमा केबुल कार बनाउनुहोस्, त्यसमा ध्यान छैन।
मरिरहेछ
आज हेर्नुहोस् त सुरुङ मार्ग बनाएर चाहिँ हैन त्यो बाटो अरबौँ अरब रुपियाँ खर्च गर्नु परिरहेछ। यदि नै सुविधा जनताको लागि चाहिँ केबुल कार ठाउँ ठाउँमा बनाउन सक्ने क्यापेसिटी छ राज्यको सरकारको चन्द्र भण्डारीको बनाउन सक्ने त्यस्तो ठाउँमा बनाउनु, दुर्गम ठाउँमा कहाँ देवी देवताको ठाउँमा चाहिँ केबुल कार बनाएर चाहिँ नौटङ्की गरेको यो त सोझै देख्यो नि।
होइन। त्यहाँ केबुल कार बनाएपछि त्यहाँका भक्तजनहरू अलि धेरै आउँछन् रे। त्यहाँ अझै त्यहाँ सेवा सुविधा मिल्यो भने भयो भनेपछि भक्तजनहरूलाई आकर्षक बन्न सक्छ भन्ने कुरा गरिरहेछन्।
त्यो केबुल कार स्थापना हुने बित्तिकै भक्तजनहरू बढी हुन्छ र आम्दानी बढी हुन्छ भनेर यो तपाईँ भ्रममा कुरा गर्नु भइरहेछ। यो नसोच्नुहोस्। त्यहाँको झन् त्यहाँको त ऐतिहासिक त्यो शक्ति जुन पाथिभरा मन्दिरको जति पैदलबाट यात्रा गरेर चाहिँ देवी स्थानमा मन्दिरमा पुग्दाखेरि दर्शन गर्नु पुग्दाखेरि त्यहाँको आनन्द अर्को हुन्छ क्या। तपाईँ भोलि केबुल कारबाट चढेर त्यो पाथिभराको दर्शन गर्नु तपाईँको कुनै पनि फल प्राप्ति हुँदैन। त्यो किनभने जानी जानी नै नेपालीले आफ्नो खुट्टामा बञ्चर हानेको जस्तै हुन्छ,
त्यसरी हजुर, केबुल कारबाट चढ्यो भने चाहिँ जुन फल प्राप्त हुँदैन है?
हुँदैन त्यहाँ। किनभने धेरै नै वन जङ्गलहरू मास्नु पर्ने हुन्छ। देवी देवताहरूको त्यहाँनिर एउटा देवी देवताको मन्दिर छ, पुर्खौँदेखि मान्दै आएको त्यहाँको बासिन्दाहरूले त्यो चाहिँ मेट्दै जान्छ क्या। भने जहाँनिर बस्ती बस्छ, जहाँनिर दानवहरू हुन्छ, त्यहाँनिर के भने भगवान् पनि बिले भएर जान्छ क्या, त्यहाँको शक्तिहरू पनि बिले भएर जान्छ।
हजुर, यो जुन यसलाई राजनीतिकरण किन गरिँदैछ, यसलाई राजनीति किन गरियो, यसमा तपाईँलाई के लाग्छ?
अब यसमा राजनीति किन गर्यो जस्तो सोध्नु भयो नि मलाई, यसमा के लाग्छ भने अहिले राज्य पक्ष सरकार पक्ष चाहिँ पैसामा बिकेको कारणले गर्दाखेरि आज देवी देवतामाथि चाहिँ हमला भइरहेछ
हेर्नुहोस् त, अब उनीहरूले के अरे ताप्लेजुङबाट केन्द्रित हुँदै आन्दोलन गर्दै अब काठमाडौँ केन्द्रित आन्दोलन गर्दैछन्, काठमाडौँमै पुरै कब्जा गर्ने तरिकाले आन्दोलन गर्दैछौँ भनेर हाम्रो धर्म संस्कृतिमाथि लात हान्न मिल्दैन भनेर उनीहरू आइराखेका छन्।
हो। किनभने हामी नेपालीहरू प्रत्येक हिन्दू धर्म मान्ने व्यक्तिहरू छन्, आफ्नो आफ्नो रीतिरिवाज अनुसारले मानिरहेको छु। आज राज्यले हेर्नुहोस् त देशलाई नेपाललाई कति लिलामी गरिसक्यो। आज यहाँसम्म आयो कि देवी देवता थानमा पनि आज राजनीतिकरण भइरहेछ। जस्तै चन्द्रगिरीमा हेर्नुहोस् त केबुल बनाएर त्यहाँको अवस्था के भयो, त्यहाँ धर्मको गर्नु जान्छ जाँदैन नि, त्यहाँ त एउटा रोमान्टिक गर्ने लभ गर्ने को त्यो सोच भयो नि त। यदि त्यहाँ केबुल कार नबनाएको भए त्यहाँ भक्तजनहरू श्रद्धालुहरू त मन चोखोले त्यहाँनिर देवी देवताको दर्शन गर्नु जान्थ्यो नि। हेर्नुहोस् त आज के भइरहेछ चन्द्रगिरीमा, हेर्नुहोस् त केबुल कार बनाएर आज देवी देवतालाई चाहिँ विनाश गर्ने त्यो कार्य भयो कि भएन?
भयो।
हो, त्यहाँनिर भयो त्यो जस्तै अन्याय अत्याचार चाहिँ पाथिभराका जनता स्थानीय जनताहरूले सहँदैन।
यो सरकार चाहिँ किन जनतामुखी बन्दैन, जनतालाई सेवा सुविधातिर किन लाग्दैन, जनताको लागि सरकार किन हेर्दैन भने?
यो हाम्रो सरकार बनेको विदेशीको चर्खैबाट बनेको, यो विदेशीको परम्परा चाहिँ हाम्रो नेपालमा लाद्नुलाई यो पूर्ण तरिकाले शक्ति प्रदर्शन गरिरहेछ। तर नेपाली जनताले चाहिँ यसलाई चाहिँ कदापि पनि हुनु दिँदैन। आज नेपालीको लागि यो सरकार भएको भए नि नेपाली जनताहरूको हक अधिकारको लागि नि नेपालीहरूलाई चाहिँ स्वतन्त्र रूपले चाहिँ उसको हक अधिकार दिन्थ्यो। आज हेर्नुहोस् त आफ्नै नेपालमा नेपालीहरूलाई आफ्नो रीतिरिवाज संस्कृति देवी देवता मान्नुलाई पनि आज बन्दिस लगाएको अवस्था छ। हेर्नुहोस् त कति आन्दोलन गर्नुपर्छ भनेपछि यो राज्य सरकारले आज नेपालीहरूको देवी देवताहरू हैन संस्कृतिहरूमाथि चाहिँ ढाबा बोल्छ भने यो देशका कहिले विकास हुन्छ? विकासतिर लाग न तिमीहरू, किन विनाशतिर लागिरहेछौ? भगवानसँग त डर।
हो,
आज भगवान भन्दा पनि ठुलो बन्ने जुन प्रयास गरिरहेछ नि मान्छेले, यो विनाशको बाटोतिर लम्किरहेछ। आज सरकार पक्ष हेर्नुहोस् न, आज दुई तिहाईको सरकारको हालत के छ त?
हेर्नुहोस् त, धर्म कर्ममाथि नै प्रहार गर्नुपर्ने यिनीहरूलाई होइन, धर्मैमाथि चाहिँ हान्नुपर्ने, जहाँ संस्कार संस्कृति छ त्यसलाई लखट्नुपर्ने होइन।
अनि
खास के छ धर्म संस्कृतिमाथि के छ र यिनीहरूले चाहिँ बारम्बार हान्छन्, तिनीहरूले बारम्बार प्रहार गर्छन् यिनीहरूले,
अब यी राज्य पक्ष सरकार पक्षले के गर्यो भने देशमा भएका महत्त्वपूर्ण चिजहरू खोला नाला वन जङ्गलहरू बेचेर खाइसक्यो, उद्योग धन्दा बेचेर खाइसक्यो। अब डलर आउने कहीँ पनि बाटो छैन। अब धर्म एउटा बचेको छ नेपालमा, नेपालीको धर्म संस्कृतिहरू छ। अब यसलाई पनि हमला गरिरहेछ क्या, यसलाई पनि विदेशीको हातमा चाहिँ सुम्पेर चाहिँ विदेशीको धर्म कर्महरू चाहिँ यहाँ चाहिँ लाद्नु कोसिस गरिरहेछ।
यसलाई पनि बेचबाच गराएर
किनभने विदेशबाट डलर आउँछ, तर यो बुझेन, यो विदेशीहरूले पनि यो राज्य पक्षलाई चाहिँ सधैँ त डलर दिँदैन नि, आखिरमा त विदेशीको यहाँनिर धर्म रीतिरिवाजहरू लागू भयो भने हामी भोलि नेपाली हो भनेर हामी गौरव गर्न सक्ने अवस्था छ। हामी नेपाली भनेर हाम्रो धर्म कर्म मान्ने अवस्था हुन्छ।
हुँदैन हुँदैन।
हेर्नुहोस् त, यो राज्य पक्षले विचार गर्नुपर्ने हो नि त। आज प्रत्येक नागरिकले आवाज उठाउँदै गर्ने क्रममा
अब के त, अब के त जुन यसरी आन्दोलन उत्रिरहेको छन् होइन, अब राज्य सत्ताले के अब संयमता अपनाउनु पर्छ कि पर्दैन होला, के लाग्छ तपाईँलाई?
100% पर्छ। किनभने यो पाथिभराका जनताहरू, स्थानीय जनताले जसरी आन्दोलन गरिरहेको छ, उहाँहरूको आन्दोलनलाई चाहिँ पुरा गर्नुको लागि चाहिँ त्यो केबुल कार चाहिँ बन्द गर्नुपर्छ।
अब फिर्ता लिनुपर्छ होइन, केबुल कारको विषयलाई अब फिर्ता लिएर
त्यो पाथिभरा मन्दिरमा बरु अरू ठाउँमा बनाऊ न तिमीहरू, हैन, तर अरू ठाउँमा बनाऊ।
बरु अरू ठाउँमा न त्यहाँ चाहिँ ब्याक पछि हट होइन, त्यहाँको जनताको मागलाई सम्बोधन गर होइन,
भोलि तपाईँलाई एउटा उदाहरण दिन्छु, जस्तै आज पाथिभरा मन्दिरमा चाहिँ केबुल कार जडान गर्ने बित्तिकै त्यहाँ त धर्म कर्मको त विनाश भएर जान्छ हैन, शक्ति नै विनाश भएर जान्छ नि। जस्तै सगरमाथामा पनि पैदल हिँडिरहेछ, आज 10-15 जना 50-30 जना हिँड्छ सगरमाथा चढ्नुलाई, भोलि केबुल कार बनाइदियो भने त्यो सगरमाथाको भेल्यु हुन्छ, मान्यता हुन्छ?
हुँदैन।
यो दिमाग सरकार पक्षलाई छ कि छैन? त्यो चन्द्र भण्डारीले बुझ्नु पर्छ कि पर्दैन? हाम्रो त यो जुन महत्त्वपूर्ण चन्द्र ढकाल महत्त्वपूर्ण यस्ता देवी देवताहरू, सगरमाथाहरू, लुम्बिनीहरू यस्तोको विनाश गर्नुको लागि चन्द्र ढकाल जस्ता व्यक्तिहरू चाहिँ सरकारको मिलोमतोमा चाहिँ यो विनाशतिर लागिरहेछ।
चन्द्र ढकाल, हेर्नुहोस् त,
यसरी हामी बुझिरहेको छौँ, तर यो विनाश हुनु दिन्न। हामी नेपालीहरू ज्यान दिन्छु, तर हाम्रो धर्म संस्कृतिहरू, देवी देवताको मठ मन्दिरलाई जोगाउनुको लागि मर्नु तयार छु।
मर्न तयार हुनुहुन्छ, आफ्नो धर्म संस्कृति बेच्नुहुन्न।
तर यस्ता दलालहरू, विदेशीबाट बनेका यी दलालहरू, सत्ताधारीहरूलाई हामी विनाश गरेर छोड्छौँ।
हुन्छ, समय समाप्तको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।